नमस्कार, हरे कृष्ण, राधे राधे। चैत्र महिनामा यी चिज नखानु, यी काम बिर्सेर पनि नगर्नु। चैत्र महिनाको पवित्रता र महत्त्वका कुरा गर्न आइपुगेको छु आज। ज्योतिष शास्त्र अनुसार, आयुर्वेद अनुसार चैत्र महिनामा के कस्ता कार्यहरू वर्जित मानिन्छन्, चैत्रमा कुन चिजको सेवन गर्नु हुँदैन, कुन चिजको सेवन गर्नु राम्रो हुन्छ, यो महिनाको महत्त्व किन धेरै छ, के कस्ता पर्व चाडहरू विशेष गरी चैत्रमा पर्छन्, यो महिनामा कुन देवी देवताको पूजा आराधना गर्नु राम्रो हुन्छ, के चिज घटाउने, के चिज बढाउने, यी सबै सवालको उत्तर आजको भिडियोमा म तपाईलाई दिनेछु। भिडियोको अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला, भिडियो सेयर पनि गरिदिनुहोला। चैत्र महिनालाई हिन्दू पञ्चाङ्गको पहिलो महिना मानिन्छ। चैत्र महिनाको पूर्णिमा तिथिमा सामान्यतया चित्रा नक्षत्र पर्छ र चित्रा नक्षत्रसँग सम्बन्ध हुने भएको कारणले यो महिनाको नाम चैत्र रहन गएको हो। पहिलो कुरा, चैत्र महिनामा वसन्त ऋतुको अन्त, ग्रीष्मको आरम्भ हुन्छ। यो महिनासँग ज्योतिषको बहुतै गहिरो सम्बन्ध छ, किनकि चैत्र महिना चित्रा नक्षत्रले ज्योतिषको आरम्भ गर्छ। यो महिनामा अथवा यो महिनाबाट शुभता र ऊर्जाको प्रारम्भ हुने गर्छ। यानि कि यो महिना चैत्र महिना जब सुरु हुन्छ, व्यक्तिको जीवनमा शुभता र पवित्रता आउन सुरु हुन्छ। विशेष गरी चैत्र महिनाको आफ्नै नियमहरू हुन्छन् र त्यो नियमको परिपालना गर्न सकियो भने बहुत राम्रो हुन्छ मनुष्य जीवनमा। आउनुहोस्, यो महिनाले के कस्ता पर्वहरू बोकेर ल्याउँछ हैन, जसले यो चैत्र महिनाको यति धेरै महत्त्व बढाएको छ, म बिस्तारै सबै कुराहरू बताउँछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेरिदिनुहोस्, सुनिदिनुहोस्। चैत्र महिनाको कृष्ण पक्षको पञ्चमी तिथिमा रङ्गपञ्चमी मनाइने गरिन्छ। कतिपय ठाउँमा यो मनाइन्छ, कतिपय ठाउँमा यो थाहा नहोला पनि। यो महिनामा पापमोचनी जस्तो पवित्र एकादशी पनि पर्छ। पापमोचनी एकादशी चैत्रमै आउँछ, जुन अत्यन्तै महत्त्वपूर्ण एकादशी मध्येको एक मानिन्छ। यो महिनाबाट हिन्दू पञ्चाङ्गको नवसंवत्सरको आरम्भ पनि हुने गर्छ र वासन्तिक नवरात्र यानि कि चैत्र नवरात्र पनि यही महिनामा नै परि नै हाल्छ। चैत्र शुक्ल पक्षको नवमी तिथिमा भगवान श्री रामको जन्मोत्सव धुमधामका साथ मनाइने गरिन्छ, जसलाई हामी रामनवमी भन्ने गर्छौँ। रामको जन्मोत्सव पनि हामी चैत्रमै मनाउँछौँ। त्यस्तै गरेर चैत्र महिनाको पूर्णिमालाई पनि अत्यन्त पवित्र तरिकाले मान्ने गरिन्छ। चैत्र पूर्णिमामा गरेको दानले विशेष र ठुलो अर्थ राख्छ। त्यसैले दानका लागि चैत्र पूर्णिमा फेरि अत्यन्तै पावन र विशेष मान्ने गरिन्छ भने यो दिन तमाम धार्मिक कार्य र दान आदि गर्ने गरिन्छ। अत्यन्त ठुलो महत्त्व रहेको छ यो दिनको पनि। चैत्र महिनामा विशेष गरी दुई कारणले एकदम धेरै महत्त्व रहने गर्छ, महत्त्वपूर्ण मानिन्छ। हिन्दू पञ्चाङ्गको सुरुवात, नवसंवत्सरको सुरुवात चैत्रबाटै हुन्छ, पहिलो कुरा त। अर्को वासन्तिक नवरात्र पनि चैत्रमै पर्छ, चैते दशैं पनि यही महिनामा पर्छ। यी दुवै अवसर हाम्रा लागि आफैमा महत्त्वपूर्ण छन् र मानिन्छन्। अब हामीले कुरा गर्नुपर्ने छ कि चैत्र महिनामा कस्तो खानपान गर्नुपर्छ, कस्तो जीवनचर्या गर्नुपर्छ, के कस्ता कार्यहरू गर्न हुँदैन, के कस्ता कार्यहरू वर्जित मानिन्छन् त। हामी अब यस विषयमा प्रवेश गरौँ। हेर्नुहोस्, चैत्र महिनामा ग्रहको अलावा आयुर्वेदले पनि धेरै कुराहरूको अनुशासनका विषयमा बताएको छ, खानपानका विषयमा बताएको छ कि के कुरा खाने के नखाने भन्दाखेरि खानपान कस्तो हुनुपर्छ त भन्दाखेरि यो चैत्र महिनामा कस्तो प्रकारको सावधानी अपनाउनुपर्छ भन्दा आयुर्वेदले के भनेको छ भने चैत्र महिनामा हैन बिस्तारै बिस्तारै तपाईले आहारलाई घटाएर लैजानुस्। तपाईले दैनिक खाने आहारलाई अब घटाएर लैजानुपर्छ। दैनिक कति खानुहुन्थ्यो त्यसलाई घटाउनु पर्यो। तपाईको भोजनको आहार कति हो त्यसलाई अलिअलि गरेर घटाउँदै लैजानुस्। मतलब थोरै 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 गरेर खाना कम गर्दै लैजानु राम्रो मानिन्छ चैत्र महिनामा। एउटा जलको मात्रा, तरलको मात्रा चाहिँ बढाएर लैजानु पर्यो हैन, पानी जल चाहिँ बढी खानु पर्यो भन्न पर्यो। भोजन कम खाने र पानी धेरै पिउनु पर्यो चैत्र महिनामा, एउटा कुरा। र चैत्र महिनामा मौसमी फलफुलको सेवन बढाएर लैजानु भन्छ आयुर्वेदले। चैत्र महिनामा एउटा गल्ती चाहिँ झुक्किएर पनि के नगर्नु होला भन्दा चैत्रमा गुणको सेवन नगर्नु भनेको छ है।
गुड खानाले, चैत्र महिनामा गुडको सेवन गर्नाले एउटा समस्या त्वचासँग सम्बन्धित समस्या, अर्को पेटसँग सम्बन्धित समस्या आउन सक्छ। छालामा विभिन्न प्रकारका समस्याहरू आउन सक्नेदेखि पेटमा पाचनको समस्या, पखाला हैन, बान्तादेखि कैयन प्रकारका समस्यासँग जुझ्नुपर्ने हुन सक्छ, यस्तो अवस्था आउन सक्छ। त्यसैले बच्चा बच्ची, बुढाबुढी, के युवक युवती चैत्रमा गुड नखानु हैन, भेली गुड नखानु चैत्रमा भनिएको छ है आयुर्वेदमा। अब के खानु सर्वोत्तम हुन्छ त? खान नहुने कुरा त भयो, के खानु राम्रो भन्छ त आयुर्वेदले यो महिनामा, त्यो पनि बताउँछु सुन्नुहोस्। चैत्रमा चनाको सेवन गर्नुलाई सर्वोत्तम भनेर आयुर्वेदले भनेको छ। चना खानु एकदम राम्रो मानिन्छ यो चैत्रमा चनाको सेवन। अर्को कुरा, यो महिनामा बासी भोजन टोटली बन्द गरिदिनुहोस्। अचेल फ्रिजमा राखिएको भोजनलाई बासी मान्दै नमान्ने चलन बढेको छ। फ्रिजमा भएपछि जति बेला झिकेर खाए पनि हुन्छ भन्ने हाम्रो सोचाइ, बुझाइ र चलन छ। हेर्नुहोस्, बासी र साझी भोजनका विषयमा म तपाईँलाई प्रश्न पार्छु है आज। खाना पकाएको, खाना पाकेको 3 घन्टाभन्दा ढिला त्यो भोजन तपाईँले ग्रहण गर्नुहुन्छ, खाना पाकिसकेको 3 घन्टाभन्दा ढिलो तपाईँले त्यो भोजन गर्नुहुन्छ भने त्यो बासी भोजन खानुभयो तपाईँले है। बासी भोजन खाना पाकेको 3 घन्टा पछाडि खाइयो भने त्यो हरेक भोजन बासी मानिन्छ है। बासी भोजन गर्नु हो त्यो, यो कुरालाई एकदमै ध्यान दिनुहोला। खाना पाकेको 3 घन्टासम्म यदि त्यसलाई तपाईँले छोपेर तापक्रम मेन्टेन गरेर राखिएको छ भने त्यो साजीमै गणना हुन्छ हैन। अन्यथा चाहे तपाईँले फ्रिजमा राख्नुहोस्, चाहे अन्त कतै जसरी जसोसुकै किसिमले राख्नुहोस्, 3 घन्टाभन्दा ज्यादा रहेको भोजन बासी भोजन मानिन्छ। चैत्र महिनामा बासी भोजन ग्रहण नगर्नुहोला, यसले कैयन समस्या तपाईँ र तपाईँको परिवारमा निम्ताउन सक्छ। चैत्रमा उपवास बस्नुहोस्, कम्तीमा पनि हप्तामा एक दिन उपवास अनिवार्य बस्नु। चैत्र महिनामा फलफुलको सेवन बढी गर्नुहोस्, बासी भोजनको परित्याग गर्नुहोस्, चना खानुहोस्। यसो गर्नाले तपाईँ पूर्ण रूपले स्वस्थ रहन सक्नुहुन्छ। अब पालो चैत्र महिनामा कुन देवी देवताको पूजा गर्नु सर्वश्रेष्ठ, श्रेष्ठतम भनिन्छ त, मानिन्छ त हैन? पूजा उपासनाका सवालमा अब कुरा गरौँ। चैत्र महिनामा सूर्य र देवी माता दुर्गाको उपासना गर्नु सबैभन्दा ज्यादा लाभकारी भनिन्छ मेरो प्रिय महोदय। सूर्यदेवको र माता दुर्गाको पूजा उपासना राम्रो मानिन्छ। यदि तपाईँ आफ्नो जीवनमा नाम, यश र पद प्रतिष्ठा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यसका लागि सूर्यदेवको उपासना रेगुलर गर्नु, त्यो पनि उचित समयमा गर्नुलाई उत्तम मानिन्छ। तपाईँ नाम, पद, प्रतिष्ठा, फ्रेम, चर्चा बटुल्न चाहनुहुन्छ भने चैत्र महिनाभरि सूर्यको उपासना नछोड्नुहोस् हैन। अर्को शक्ति र ऊर्जाका लागि तपाईँले आफ्नो साधनामा प्रगति गर्नका लागि तपाईँले माता दुर्गाको उपासना रेगुलर गर्नुपर्छ। जो व्यक्तिले साधना गर्नुहुन्छ, साधनामा तपाईँले अगाडि बढ्न चाहनुहुन्छ, जो ईश्वरको कृपा चाहनुहुन्छ, जो उहाँहरूले चाहिँ चैत्र महिनामा देवीको उपासना गर्नुहोस्। अर्को कुरा, चैत्र महिनामा रातो रङको फलको दान गरेको सर्वोत्तम भन्छ है। नियमित रूपले प्रातःकालमा बोट वृक्षमा जल हाल्नुहोस्। अर्को कुरा, चैत्र महिनाभरि बोट बिरुवालाई पानी दिनुहोस्। यसो गर्नु पनि तपाईँको लागि अत्यन्त उत्तम मानिन्छ। तपाईँले चैत्र महिनामा खानपानको रुटिनमा बदलाव गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, अवश्य पनि तपाईँलाई लाभ प्राप्त हुन्छ। चैत्र महिना सुरु हुँदैछ, नियमित रूपमा भगवान सूर्यलाई जल चढाउनुहोस्, नियमित रूपमा देवीको उपासना ध्यान गर्नुहोस् र प्रार्थना गर्नुहोस्। चैत्रको वातावरण एकदमै पवित्र हुन्छ। यो समयमा गरेको उपासना, साधना, ध्यानको परिणाम एकदमै शुभ हुन्छ। साधना, पूजा, उपासनामा सहभागी हुनुहोस्, सरिक हुनुहोस्, अवश्य तपाईँको जय हुन्छ। यसमा कुनै पनि शङ्का गर्न पर्दैन। शुद्ध मनले गर्नु पर्यो, पवित्र मनले गर्नु पर्यो, चोखो हृदयले गर्नु पर्यो है त। चैत्र महिनाका विषयमा यो चैत्रको महत्त्वसँग जोडेर मैले तपाईँलाई धेरैभन्दा धेरै कुराहरू बताउने प्रयत्न आजको भिडियोमा गरेँ। कस्तो लाग्यो तपाईँलाई? यो भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने अब यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, झेलिदिनु भयो, अब सेयर पनि गरेर साथ दिनुहोला है त मेरो प्रिय महोदय। यति भन्दै आजको भिडियो यहीँ सकिएको जानकारी गराउँदै अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न आउँछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।